नमस्कार, म अर्जुन ज्ञवाली। केही समय पूर्व रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले एउटा कुरा सार्वजनिक गर्नुभयो। उहाँले 2050 सम्म विघटित सोभियत सङ्घका गणराज्यहरूलाई एकीकृत गर्ने, जो त्यति बेला 1991मा सोभियत सङ्घ विघटन भएपछि जो 15वटा गणराज्यहरू अलग भएका थिए त्यसलाई के भन्दा युनाइटेड रसिया अन्तर्गत समाहित त्यहाँबाट नाटोलाई अलग गराउने अर्थात् अमेरिकी प्रभावलाई अलग गराउने यो कुरा अगाडि ल्याइसकेपछि विशेष गरेर पश्चिमाहरू नाटो र इजरायल अमेरिकी गठबन्धन यति बेला छटपटाएको छ र रुसी राष्ट्रपति पुटिनको विदेश तथा सुरक्षा नीतिलाई लिएर फेरि दुगिनले सार्वजनिक गरेको यो धारणापछि बहस चर्किएको छ र रुसले सोभियत सङ्घका 15 पूर्व गणराज्यहरूलाई समेटिएको नक्सासहित ग्रेटर रुस बनाउने प्रयास भइरहेको भन्ने दाबीहरू यति बेला पश्चिमा जगतमा व्यापक रूपमा फैलिएका छन्। तर दुगिनले सम्प्रेषण गर्दा त्यसरी उहाँले सम्प्रेषण गर्नुभएको थिएन। उहाँले सोभियत जो गणराज्यहरू छन् 91 मा जो अलग भएका त्यहाँबाट अमेरिकी प्रभावलाई निस्तेज पार्ने उहाँले त्यसरी लिनुभएको छ। तथापि अब युनाइटेड रसिया जो पुटिनको पार्टी छ उनीहरूले त्यो कोणबाट व्याख्या गरेका छन्। यति बेला रुसले विशेष गरेर युक्रेनसँगको युद्ध र बेलारुससँगको घनिष्ठ सम्बन्ध र केही पूर्व सोभियत क्षेत्रहरूमा आफ्नो प्रभाव कायम राख्ने प्रभाव उसले गरिरहेको भनेर पश्चिमी सञ्चार मिडियाहरूले प्रचारात्मक रूपमा यसलाई फैलाएका छन्। रुसले आधिकारिक रूपमा सबै पूर्व सोभियत राष्ट्रहरूलाई पुनः एउटै देश बनाउने योजना रहेको कुरालाई यति बेला उसले यसबारेमा मौन रहेको छ र क्रेमलिनले पश्चिमी देशहरूले लगाउने सोभियत सङ्घ पुनर्स्थापना सम्बन्धी आरोप उसले चाहिँ के भन्दा यति बेला अस्वीकार गरेको छ। तर सोभियत गणराज्य जो 91मा विघटन भएका यो क्षेत्रमा अमेरिकी प्रभावलाई निस्तेज गर्ने कुरा रुसको रहेको, तर अहिले नै तपाईँको के भन्दा त्यो पुरै अब यो रुसमा गाभ्ने भन्ने कुरा गलत रहेको, तर 2050 सम्म अमेरिकी प्रभावलाई निस्तेज गर्ने कुरा रहेको भन्ने छ। यसलाई पश्चिमाहरूले युनाइटेड रसियाको अवधारणा भनेर व्याख्या गरेका छन्। रुसी नेतृत्वले आफूहरू नाटोसँग प्रत्यक्ष युद्ध वा सम्पूर्ण पूर्व सोभियत क्षेत्र कब्जा गर्ने उद्देश्य नभएको उसले चाहिँ बताउँदै आएको छ। तर अमेरिकी प्रभाव निस्तेज गर्ने कुरा आफ्नो प्राथमिकतामा रहेको कुरा बताएको छ। उसले अहिलेको युक्रेन युद्ध पनि विशेषतः नाटोसँग जोडिएर यस क्षेत्रमा अमेरिकी प्रभावलाई वृद्धि गर्न खोजेको हुनाले र एलजिबिटिक्यूदेखि लिएर सभ्यता समाप्त गर्न खोजेको हुनाले यो आक्रमण गर्नु परेको कुरा रुसले चाहिँ दावी गरेको छ। तर पश्चिमी गुप्तचर निकाय उनीहरूले के भन्दा युनाइटेड रसियाकै योजनामा रुस अगाडि बढेको भन्ने उनीहरूले चाहिँ आकलन गरेका छन्। त्यो हुन अब तपाईँको के हुन सक्छ भने यति बेला रुस नाटो विघटन चाहन्छ यही युद्ध अन्तर्गत। त्यसकारण अहिले रुस युक्रेन युद्ध लम्ब्याउन चाहन्छ, किनभने इरान युद्धमा इजरायल र अमेरिका फसिसकेको र अमेरिका पराजित बन्दै गइसकेको र अमेरिकी प्रविधि र अमेरिकी तपाईँको के भन्दा क्षेप्यास्त्रहरू पनि समाप्त हुँदै गइसकेको अवस्थामा अमेरिकी वर्चस्व र अमेरिकी सैन्य सङ्गठनको विघटन यही अवस्थामा हुन सक्ने आकलन साथ रुस यो युद्ध लम्ब्याउन चाहन्छ। त्यसले रुस पश्चिमा अमेरिकी गठबन्धन राष्ट्रहरू अस्तव्यस्त भएको हेर्न चाहन्छ, किनभने रुसलाई अमेरिकी गठबन्धन सहितका राष्ट्रहरूले प्रतिबन्ध लगाएका छन्। तर चीन त्यो अस्तव्यस्तता चाहन्न, किन भन्दा चीनको व्यवसाय छ होइन, त्यसले चीन स्थिर चाहन्छ तर रुस अस्तव्यस्त भएको हेर्न चाहन्छ। सम्भवतः अब रुसले नै जे जस्तो चाहेको थियो त्यसै दिशातर्फ अहिले गइरहेको छ। अब जो ग्रेटर रसिया छ सन् 2050 सम्मको, यदि यो ग्रेटर रसिया बन्यो भने संसार कुन दिशातर्फ जाला त? किनभने त्यो एउटा घाइते बाघ तन्दुरुस्त बनेर उठेको अवस्था हुन्छ त्यति बेला। यस विषयमा अहिले पश्चिमा जगत यो विषयको बहसमा छ। यता चीनले केही वर्षमा ताइवान र आफ्नो आफ्नो अधीनमा लिने जो योजना छ, यस बीचमा आएको यो बहसले पश्चिमी जगतलाई यति बेला अब यदि रुसको पुनर्उदयपछि अबको अवस्था के हुने भन्ने विषयमा उनीहरू बढी चिन्तित देखिएका छन् आफ्नो सुरक्षा कोणबाट। तर यस विषयमा रसियनहरू मौन भन्दाखेरि मौन पनि छैनन्, किनभने उनीहरूले दुगिन मार्फत अब यो एक प्रकारको उनीहरूले सूचना चाहिँ फालिसकेका छन् होइन। 50 50सम्मको उनीहरूको आफ्नो प्लान उनीहरूले चाहिँ युनाइटेड रसियाको तर्फ पनि जान सक्छ है भन्ने चाहिँ तपाईँको झन् के भन्दा त्यो खालको सङ्केत साङ्केतिक उनीहरूले चाहिँ त्यो म्यासेज दिइसकेका छन्। सम्भवतः त्यो म्यासेजको कारण पनि यो हुनसक्छ। अब किनभने नेटो विघटन भयो भने त्यो दिशामा जान पनि सक्छ। त्यसकारण यति बेला रुस के चाहन्छ भन्दा यो युद्ध जति लम्बिँदै गयो त्यति अमेरिकी सुरक्षा सङ्कट बढ्दै जाने, अमेरिकी अर्थतन्त्र ओह्रालो लाग्दै जाने र नेटोले खर्च धान्न नसक्ने अवस्थामा नेटो विघटनतर्फ जान सक्छ। नेटो विघटन हुँदा मात्रै रुसले जे परिकल्पना गरेको थियो रुसको त्यो लक्ष्य पुरा हुन सक्छ। त्यसकारण सम्भवतः त्यतातर्फ केन्द्रित भएको पनि हुन सक्छ। अब यति बेला अब रुसले युरेसियावाद भन्ने पनि अगाडि ल्याएको छ। जस्तो यो विशेष त पहिला जो रुसमा अर्थोडक्स थियो त्यसमा 70% रुसी सभ्यता एसियासँग मिल्छ, त्यो स्लाभ सभ्यता हो। त्यसैलाई केन्द्रित गरेर रुसले जो यो युरेसियावाद उसले चाहिँ जो यो भूराजनीतिक अवधारणा ल्याएको छ र यसले यो बौद्धिक विकासको परीक्षण पनि रुसले चाहिँ गरिरहेको छ। सम्भवतः यी सबै कुराहरूलाई हेर्दाखेरि यो सभ्यताको ध्रुवीकरणसहित पश्चिमाहरूलाई सीमित दायरामा ल्याउने, अमेरिका सहितका पश्चिमी गठबन्धन राष्ट्रहरूलाई सीमित दायरामा ल्याउने र त्यो ध्रुवीकरणको चरणमा अब युनाइटेड रसिया अर्थात् हिजोको सोभियत सङ्घ जस्तो नभएर त्यो क्षेत्र मल्टिपोलर वर्ल्ड अन्तर्गत रुसी ध्रुवमा रहने हुनसक्छ है। किनभने जो अहिले युरेसियावाद ल्याएको छ यसले त्यो देखाउँछ। जस्तो मल्टिपोलर वर्ल्डमा जाँदा एउटा इरान, एउटा रुस हुन्छ, एउटा चिन हुन्छ, एउटा अमेरिका हुन्छ। अमेरिकाको सीमित क्षेत्र हुने बित्तिकै जो अहिलेको अब इस्लामिक क्षेत्रमा इरान हुने भयो त्यो रुसकै सहयोगी राष्ट्र हो भनिसकेपछि तपाईँको चाहिँ युरोपको एउटा क्षेत्र, किनभने हिजो पनि पूर्वी जर्मनमा के भन्दा कम्युनिस्ट राज्य सत्ता थियो युरोपमा, अब बर्लिनको पर्खाल नढल्दासम्म। अब जो हिजो सोभियत कम्युनिस्ट पार्टीको प्रभाव थियो, सोभियत कम्युनिस्ट पार्टीको प्रभाव रहेका क्षेत्रहरू होइन, त्यसमा अब 91 पछि विघटन भएका स्वयं सोभियत सङ्घका गणराज्य मात्रै नभएर सोभियत कम्युनिस्ट पार्टीको प्रभाव रहेका युरोपका क्षेत्रहरू मल्टिपल वर्ल्ड अन्तर्गत त्यहाँनिर के भन्दा रुस एउटा शक्तिको रूपमा चाहिँ रहन सक्छ होइन। त्यसले यसलाई युनाइटेड रसिया भन्दा पनि यो कोणबाट हेर्नुपर्छ। अब अलेक्जेन्डर दुगिनको त्यो अहिले किन भन्दा चौथो राजनीतिक सिद्धान्त, फोर्थ पोलिटिकल थ्योरी जो रुसले अगाडि ल्याएको छ, त्यो फोर्थ पोलिटिकल थ्योरीको विरोधाभास र राजनीतिक सम्भाव्यताको माध्यमबाट हेर्दा यस राजनीतिक दार्शनिक विश्लेषणमा पिएत्रो मिसिया गियाको अलेक्जेन्डर दुगिनको चौथो राजनीतिक सिद्धान्तको आन्तरिक विरोधाभासहरूलाई उनले उजागर गर्दै यो परम्परावाद, युरेसियावाद र भूराजनीति मार्फत यसको बौद्धिक विकास र त्यो सभ्यताको ध्रुवीकरणतर्फ यो जान खोजेको छ भन्ने छ। यो युरेसियावाद भनेको के हो भन्दाखेरि जस्तो रुसको केही भाग युरोपमा छ, अब यता एसियामा पनि छ। अब सभ्यताको दृष्टिकोणले त्यहाँको पुरानो सभ्यता स्लाभ सभ्यता हो, त्यो एसियासँग जोडिन्छ। जस्तो अर्थोडक्स भनेको त्यो युरोपसँग जोडिन्छ होइन, अर्थोडक्स क्रिस्चियन भनेको युरोपसँग जोडिन्छ। त्यसले रुसले जो यो युरेसियावाद ल्यायो होइन, त्यो स्लाभ सभ्यता मार्फत एसियाली सभ्यतासँग जोड्ने, जसरी चिनले कन्फ्युसियस ताओलाई जोडेको छ होइन। जस्तो यहाँ जस्तो हाम्रो नेपालको गोरखनाथ परम्परा हो क्या, त्यसकारण जस्तो यहाँ हिन्दू भन्ने बित्तिकै इन्डियाबाट इन्डियन कोणबाट व्याख्या गर्नेहरू छन्, ती सबै पश्चिमा हुन्। अझ खतरनाक चिनिया दूतावास वरिपरि रहेका एजेन्टहरू छन् यो यसमा सबभन्दा खतरनाक होइन, यसलाई सबैभन्दा बढी चिर्नुपर्ने देखिन्छ नेपालमा। किनभने भारतमा ब्रिटिसले शासन गर्दा नै नेपाल असली हिन्दुस्तान छ होइन। नेपाली सेनाको तपाईँको जुन के भन्दा ड्रेसमै डमरू र त्रिशुल छ, जय जय काली जय जय गोरख, तपाईँको जुन एकीकरणको के भन्दा चाहिँ उ छ। अनि यसलाई तपाईँको भारतसँग जोड्नुपर्ने, भारत त 1947मा स्वतन्त्र भएको हो तपाईँको जुन के भन्दा ब्रिटिसहरूबाट। भारत, पाकिस्तान, श्रीलङ्का होइन, अहिलेका बङ्गलादेश सङ्गलादेश त सबै के भन्दा ब्रिटिस शासित थिए। नेपाल त त्यो समयमा असली हिन्दुस्तान छ कि, अनि कहाँबाट यो इन्डियासँग जोड्छन्? त्यो पनि अझ चिनिया इन्टेलेक्चुअल भन्ने, यो सबै के भन्दा अमेरिकन एजेन्टहरू छन् होइन। जस्तो तपाईँको यो हाम्रो नाथान्त परम्परा पनि के भन्दा युरेसियावादसँग जोडिन सक्छ भन्नुहोस्, किनभने जस्तो चिनको ताओ कन्फ्युसियस यहाँको तन्त्र परम्परासँग जोडिएको छ, मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ। जस्तो पुटिनले युक्रेनसँग युद्ध गर्दाखेरि चिलको बलि दिएर गरेका छन् भनेपछि त्यहाँको युरेसिया स्लाभ सभ्यता पनि काहीँ न काहीँ तन्त्रसँग जोडिएको छ होइन। सभ्यताको कुरो भनेको त त्यो हो नि त, त्यसले यो जोडिन सक्छ क्या नेपालको होइन। त्यसलाई यहाँ जो इन्डियन कोणबाट गराइराखेका छन्, यसमा अब इन्डियनहरूको त स्वाभाविक उनीहरूले गर्ने भए, यसमा खतरनाक भनेको यो चिनिया ब्यानरका इन्टेलेक्चुअल भन्नेहरू छन्, यो सबभन्दा खतरनाक एजेन्टहरू यिनीहरू छन्। कोही तपाईँको के भन्दाखेरि सिंहदरबार अगाडि यलम्बरको शालिग राख्नुपर्छ भनेको त्यो त पृथ्वीनारायण शाहको शालिग फाल्नुपर्छ, यलम्बरको नेपाल पुनः एकीकरणको इतिहास, हिमावत खण्डको सभ्यता र संस्कृतिको इतिहास मेट्नुपर्छ भनेको भने सिधा भन्न नसकेर यलम्बरको शालिग राख्नुपर्छ भनेको ती पनि चिनियाहरूले पालेका एजेन्टहरू छन्। अर्का एजेन्टहरू छन् सभ्यताको कुरा यहाँ उठ्ने बित्तिकै इन्डियासँग जोड्ने, त्यो चाइना स्टडी सेन्टरमा रहेका चिनिया ब्यानरका अमेरिकी एजेन्टहरू। नेपालमा यो सबभन्दा बढी तोड्नुपर्ने देखिन्छ। त्यसले मैले यो नेपालको सन्दर्भ किन जोडेको भन्दा सभ्यताको नेपाल सेन्टर हो क्या होइन। यो सभ्यताको सेन्टरका बारेमा सबैभन्दा बढी भ्रम फैलाउने चिनिया एजेन्टहरू छन् र इन्डियन आरएसएस र चिनिया एजेन्टहरूको एउटै हुन्छ क्या होइन। इन्डियन आरएसएसले पनि इन्डियाको कोणबाट तपाईँको जुन व्याख्या गर्ने, चिनिया एजेन्टहरूले पनि इन्डियासँग जोडेर व्याख्या गर्ने, देख्दा विरोधी जस्तो देखिने, तर त्यो दुइटैको नसो कहाँ छ भन्दा सिआइएसँग छ। नेपालको यो खतरनाक छ, यसलाई चिरेर तपाईँको अगाडि जानुपर्ने अवस्था यति बेला छ। जस्तो अलेक्जेन्डर दुगिनको चौथो राजनीतिक सिद्धान्तको जो आन्तरिक विरोधाभासहरूलाई उजागर गर्दै उनले परम्परावाद जो युरेसियावाद र भूराजनीति मार्फत यसको बौद्धिक विकासको उनले अवधारणा अगाडि ल्याए। जस्तो उनको युरेसियाली पक्ष अलेक्जेन्डर दुगिनले एउटा चेतावनी के दिएका छन् भने वास्तविक सैन्य गठबन्धन बिना हेर्नुहोस् है युरेसियाली पक्ष कमजोर नै रहनेछ है। जस्तो उनले त युरेसियाली कहाँनिर ल्याए, स्लाभ सभ्यतालाई कहाँनिर ल्याए भने त सोभियत गणराज्यहरूको कुरालाई नै ल्याए। र ब्रिक्सका सीमित सैन्य अभ्यासहरूले यो अझै कति टाढा छ भन्ने स्पष्ट पार्छ। अब वैधतामा आधारित बहुध्रुवीय विश्व, निर्देशाङ्क तय गर्ने अधिकारको एकाधिकार अन्त्य र एक ध्रुवीयताको दुष्परिणाम यस राजनीतिक दार्शनिक विश्लेषणमा काजी हिरो हायासिदाले तर्क गर्छन् कि एक स्थिर बहुध्रुवीय विश्व निर्माणका लागि विश्वव्यापी वैधता र राजनीतिक व्यवस्था परिभाषित गर्ने अधिकार कुनै एक शक्ति राष्ट्रले मात्र एकाधिकारमा राख्न नपाउने व्यवस्था हुनुपर्छ हैन भनेर उनले ठ्याक्क यो के भन्दा मल्टिपोलर वर्ल्डतर्फै लगे हैन। उनले जो यो युरेसियाली तपाईँको चाहिँ अवधारणा ल्याए यसलाई मल्टिपोलर वर्ल्डतर्फ नै जोडे, सभ्यताको कोणबाट पनि मल्टिपोलर वर्ल्डतर्फ जोडे र सभ्यताको कोणबाट मल्टिपोलर वर्ल्डतर्फ जोड्दाखेरि सोभियत गणराज्यहरू कहाँनिर पर्छन् भन्दा त्यो जस्तो इस्लामिक विश्व नेतृत्वमा इरान पर्छ र सोभियत गणराज्यदेखि लिएर युरोपका जो पूर्व कम्युनिस्ट मुलुकहरू हुन् त्यो के भन्दा रुसी क्षेत्रमा पर्छ, त्यसको केन्द्र रुस हुन्छ भने यता चीन हुन्छ क्या, हैन, उता अमेरिका हुन्छ, अनि त्यसले अमेरिका सीमित क्षेत्रमा रहन्छ यसले। त्यसकारण यो अवधारणा पछिल्लो आयो। जस्तो रुसी महासङ्घका स्थायी प्रतिनिधि डिमिट्री पोल्यान्स्कीले, हैन, उनले जो OSCE को भविष्य, रुसको विशेष सैन्य कारवाही र मस्कोप्रति पश्चिमी नीतिहरू र विश्वव्यापी शक्ति सन्तुलनमा भइरहेको परिवर्तनबारे उनले एउटा चर्चा गरेका छन्, विश्लेषण गरेका छन् र आर्टिफिसियल इन्टेलिजेन्स AI विरुद्धको विद्रोह यस राजनीतिक टिप्पणीमा रोबर्टो पेचियोलीको तर्क गर्छन् र संयुक्त राज्य अमेरिकामा आर्टिफिसियल इन्टेलिजेन्स AI प्रति बढ्दो विरोधले बिग टेकको शक्ति, डाटा सेन्टरहरूको विस्तार र तिनका वातावरणीय तथा सामाजिक लागतहरूप्रतिको गम्भीर चिन्तालाई चाहिँ उनले चाहिँ दर्शाएका छन्। र बङ्गलादेशमा अमेरिकी सैन्य अभ्यासले भारत र चीनलाई सचेत गराउनुपर्छ भन्ने छ उनको। यो उनीहरूको के छ भन्दा भारत र चीन एक ठाउँमा आउनुपर्छ भन्ने छ यो है। तर अब भारत एक्ट इस्ट र लुक इस्ट पोलिसीमा छ, अब इजरायल फादरल्यान्ड भनेर आएको छ, हैन। तर रसियनहरूको अवधारणा के छ भन्दा सभ्यताको ध्रुवीकरणमा भारत र चीन एक ठाउँमा आउनुपर्छ भन्ने छ, हैन। उनीहरूले यसरी अवधारणा उनीहरूले ल्याएका छन्। र यो भूराजनीतिक जो विश्लेषण हो दुगिनको, जो अतुल अनेजाले के तर्क गर्छन् भने अमेरिका र बङ्गलादेशबीच जो विस्तार भइरहेको सैन्य सहकार्य छ त्यो बङ्गालको खाडीमा वासिङटनको बढ्दो रणनीतिक महत्वाकांक्षालाई यसले सङ्केत गर्छ, जसको असर भारत र चीन दुवैमा पर्नेछ। यसकारण दक्षिण एसियामा भारत र चीन एक ठाउँमा आउनुपर्छ भन्ने छ। जस्तो नेपालको सन्दर्भमा पनि त्यही नै हो, हैन, जस्तो पाकिस्तान देखेर दक्षिण एसियाको सन्दर्भमा त्यही नै हो। तर अब भारतको प्रश्नमा के छ, जस्तो के छ भन्दा अब चीन र भारतका बीचमा धेरै अन्तर्विरोधहरू छन्, अनि सम्भवतः अब यो रसियनहरूको यो के हुनसक्छ भने भारत र चीनलाई एक ठाउँमा ल्याउँदा पश्चिमी शक्ति कमजोर हुन्छ, होइन। किनभने जस्तो यति बेला चीनको पनि आकर्षण बजारको दृष्टिकोणले पश्चिमा, अब भारत पनि के भन्दा act east look east policy अन्तर्गत पश्चिमा, भारत र चीन एक ठाउँमा आउँदा त पश्चिमा खेल्न पाउने भएन। त्यसले पश्चिमी तपाईँको चाहिँ शक्तिलाई यो मल्टिपल वर्ल्डमा भारत चीन एक ठाउँमा आउँदाखेरि यसले पश्चिमी प्रभावलाई कमजोर बनाउँछ भन्ने आकलन यो रुसको आकलन। तर अब यहाँनिर समस्या तपाईँको चाहिँ के छ भने भारत एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत छ, उसको दक्षिण एसियामा चीनको प्रभावलाई रोक्नका निमित्त अमेरिकी गठबन्धन यो एस जयशङ्करको नीति हो। सन् 2014बाट अहिलेको बीजेपी आरएसएसले यही नीतिले पछ्याएको छ। जस्तो केही समय पूर्व स्वयं नरेन्द्र मोदीले नै उहाँले आफैले भन्नुभयो अब इजरायल फादरल्यान्ड भारत मदरल्यान्ड भनेर। यही नीति अन्तर्गत इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड मान्छ भारतले। यो कति सम्भव छ कति असम्भव छ, तर अब एउटा अवधारणा आयो। फेरि भारत र चीन एक ठाउँमा हुन नसक्ने अवस्था पनि छैन, किनभने व्यापारिक रूपमा उनीहरूबीच वैश्विक इन्ट्रेस्टमा फेरि त्यही किसिमले सम्बन्धहरू विस्तार हुँदै पनि गइरहेको अवस्था छ। अब जस्तो एक ध्रुवीय जो विश्व छ अहिले, यसमा अलेक्जेन्डर दुगिनको तर्क के छ भन्दा 1980को दशकको अन्त्य र 1990को दशकमा रुसको आफ्नै भूराजनीतिक आत्मविनाशको सहयोगमा पश्चिमाले याल्टापछिको दुई ध्रुवीय व्यवस्थालाई व्यवस्थित रूपमा भत्काएर यस्ता शक्तिहरूलाई बाहिर ल्याइदियो जसलाई अब नियन्त्रण गर्न सकिँदैन। जो अमेरिकानिज्म हैन, त्यो एउटा दानवी राजनीति हो। यस राजनीतिक दार्शनिक टिप्पणीमा वाल्ट गार्लिङकनको के तर्क छ भने अमेरिकी संवैधानिक व्यवस्था मौलिक रूपमा इसाई धर्मको सद्गुणमा भन्दा पनि मानवीय महत्वाकांक्षा र स्वार्थमा आधारित छ।
त्यो इसाई मिसनरीलाई उसले एउटा माध्यम बनाएको छ। र अलेक्जेन्डर पुस्किन र अल्लामा इकबाल यो एक अर्काका पूरक जस्ता देखिन्छन् र तुलनात्मक रूपमा मायरा साकिबले अलेक्जेन्डर पुस्किन र अल्लामा इकबाल बीचको बौद्धिक समानताहरूको उनले चाहिँ के भन्दा समीक्षा गरेका छन् र उनले पूर्णत भिन्न ऐतिहासिक परिवेशका बावजुद दुवैले राष्ट्रिय चेतना जगाउन सांस्कृतिक पुनर्जागरणलाई प्रेरित गरेको भन्ने छ। यसले के देखिन्छ भने जस्तो रसियनहरूको उनीहरू सम्भवतः उनीहरूले जस्तो अक्टोबर रेभोल्युसन पछि 91मा जो सोभियत सङ्घ विघटन भयो उनीहरूले यसको पनि समीक्षा उनीहरूले गरे। जस्तो कम्युनिस्ट राज्य सत्ता स्थापना भएपछि त्यहाँको सभ्यतामाथि आक्रमण भयो, त्यो सभ्यतामाथिको आक्रमणले कति क्षति पुग्यो त रुसलाई? सभ्यतामाथिको आक्रमण हुँदा त्यसको परिणाम के निस्क्यो भन्ने कुरा पनि उनीहरूले समीक्षा गरेर त्यसलाई उनीहरूले करेक्सन गरे। जस्तो उनीहरूले अहिले आदर्श दुईजनालाई मान्छन् होइन, निकोलस जार र स्टालिन। निकोलस जारले रुस एकीकरण गरेको, जस्तै स्टालिनले दोस्रो विश्वयुद्धमा लडेर रुसलाई शक्तिको रूपमा उभ्याएको र रुसको रक्षा गरेको हुनाले उनीहरूले जस्तो इतिहासका पात्रहरूमा यो दुईजनालाई उनीहरूले चाहिँ के भन्दा आदर्शको रूपमा एकीकरणको धार र सभ्यताको धार निकोलस जार मार्फत आयो र राष्ट्रियता बचाउने अथवा रुसको जो लडाकुपनाको धार स्टालिन मार्फत आयो। अनि यो जस्तो दुईटा कोणबाट हेर्छौँ। त्यसैले हामीले नेपालमा हेर्दा पृथ्वीनारायण शाह र बहादुर शाहपछि राजा महेन्द्रलाई हेर्नुपर्ने हुन्छ यो कोणबाट हेर्दाखेरि होइन। अब यहाँ हामी कहाँ त के भन्दा असफल पात्रलाई आइकन बनाउँछन्, बीपी र पुष्पलाल जस्तो असफल पात्रलाई यहाँ आइकन बनाउँछन् होइन। अनि तपाईँको पृथ्वीनारायण शाह र राजा महेन्द्रमाथि प्रहार गर्छन्। हामीकोमा झन् तपाईँको चाहिँ यस्तो छ होइन। त्यसलाई हामीले इतिहासको पुनर्जागरण भनेको पनि त्यही हो। जस्तो हाम्रो नाथान्त परम्परा हो, जस्तो हाम्रो हिमावत खण्डीय सभ्यता र संस्कृति हो। जस्तो सुन्नी र सिया एउटै होइन, त्यस्तै भारतीय हिन्दू र यहाँको हिन्दू एउटै होइन। जो चीन अध्ययन केन्द्रका अध्यक्ष मदन रेग्मीहरूले यो जो कन्सपिरेन्सी थ्योरी फैलाएका छन्, यो उनीहरूको अमेरिकनसँग जोडिएको, सिआइएसँग जोडिएको मिसनरी नस हो। किनभने यसको भण्डाफोर जस्तो यहाँ युवराज सङ्ग्रौलाहरूले जुन किसिमको यो भ्रमित दिग्भ्रमित यो ऊ छोडेका छन् उनीहरूले यो येलम्बर मिसन बोकेर, यो भनेको उनीहरूको अमेरिकनसँगको सम्बन्धको हो होइन। र यहाँका वामपन्थीहरूले जो यो बोकेका छन् र यहाँको जस्तो एउटा सबै यहाँको सभ्यतालाई इन्डियनसँग जोड्ने कङ्ग्रेसभित्रको तपाईँको आरएसएस खेमा, अर्को वामपन्थी खेमा इन्डियनसँग जोडेर सम्पूर्ण सभ्यताका विरुद्ध उभिने र अर्को यो चिनिया जासुसहरूको खेमा यसलाई दक्षिणसँग जोडेर यहाँको एकीकरणको सभ्यतामा प्रहार गर्ने होइन। त्यसले यसलाई प्रहार गरेर यसलाई हामीले भण्डाफोर गरेर हामीले एकीकरणको सभ्यताको जगमा नै तपाईँको के भन्दा नेपालको सभ्यतालाई जोड्नुपर्छ। अनि जसरी रुसले चौथो राजनीतिक आयाम मार्फत उनीहरूले स्लाभ सभ्यता र अर्थोडक्ससँग जोडे, जसरी चीनले ताओ र कन्फ्युसियससँग जोड्यो, जसरी भारतले आफ्नो महाभारतकालीन उसको आधुनिक इतिहास छैन, किन भन्दा 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसहरूले शासन गरेको हुनाले त्यसकारण उसले महाभारतसँग जोडिरहेको छ भने हाम्रो त एकीकरणको इतिहास छ होइन। यो के भन्दा त्यो धेरै लामो पनि छैन, 250-300 वर्षको इतिहास छ होइन। यसकारण यसको हामीले जरैबाट पर्दाफास गर्नुपर्छ होइन। त्यस्तै हाम्रो सभ्यताको कोण यहाँबाट हो। मैले यो ल्याएको किन भन्दाखेरि अब संसार नै सभ्यताको ध्रुवीकरणमा जाँदाखेरि हामीले हाम्रो आफ्नो सभ्यताको कुरा चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। त्यो सभ्यताको कोणबाट त हामी त धनी छौँ, शक्तिशाली छौँ। जस्तो यो मदन रेग्मी मार्का अर्थात् युवराज सङ्ग्रौला मार्काहरू अर्थात् यो तपाईँको यो नामै लिनुपर्ने हुन्छ कि, किनभने यस प्रकारका इन्टेलेक्चुअलहरूले भ्रम दिँदाखेरि त भ्रम पर्छ सोसाइटीमा त होइन। अब मुकुन्डो ओढेका छन् तपाईँको चाहिँ चाइनिज, यहाँ त यो छ नि त होइन। यिनका छोराछोरी छन् अमेरिका, स्कलरसिप पनि अमेरिकाले दिएर चाहिँ पढाइदिएको छ कतिपयलाई। अब यिनीहरूको मुकुन्डो छ चिनिया, अनि बोल्छन् यहाँको मूल सभ्यतामाथि प्रहार गर्न आउँछन्, अलिअलि राष्ट्रियताको कुरा गरे जस्तो पनि गर्छन्। यो तत्त्व, यो इन्टेलेक्चुअल खतरनाक छ कि जस्तो हिन्दू र सनातनी फरक हो भनेर व्याख्या गर्ने जस्तो सौरभजीहरू, देवप्रकाश त्रिपाठीजीहरू, कनकमणि दीक्षितहरू। अब कनकमणि दीक्षितको त ओपन जर्ज सोरोसको लगानीको कुरा रह्यो होइन। जस्तो यो मिसन छ नि होइन, उनीहरूको भारतभन्दा अलग देखाउनलाई हिन्दू र सनातन त्यस्तो पनि कहीँ हुन्छ? संसारमा कति बौद्ध राष्ट्रहरू छन्, कति इस्लामिक राष्ट्रहरू छन्, होइन? जस्तो इस्लामिक तपाईँको चाहिँ के भन्दा गणतन्त्र इरानको पनि हो, पाकिस्तानको पनि हो। पाकिस्तानको आफ्नो छ सिया सभ्यता छ, पाकिस्तानको आफ्नो सुन्नी सभ्यता छ, इरानको सिया सभ्यता छ। उस्तै भयो त। आफ्नो सभ्यताको कुरा गर्नु परेन, आफ्नो सभ्यताको कुरा नगर्ने अनि इन्डियनसँग जोडेर अनि हिन्दू र सनातन फरक हो भन्ने यस खालका इन्टेलेक्चुअलहरू, मैले भने नि यस खालका इन्टेलेक्चुअलहरू, अझ मैले यसलाई सभ्य रूपमा भन्दा बौद्धिक वेश्याहरू मैले यस रूपमा भन्ने गर्छु यस खालका पात्रहरूलाई। यो यिनीहरूले नजानेर व्याख्या गरेको होइन कि तपाईँले नजानेर, जस्तो यो छन् नि राई, लिम्बू, कामी, दमाई, सार्की, यिनीहरू नजानिकन बकेका हुन्, होइन? यो मगर सगर गुरुङहरू उचालेका छन् नि यो कामी दमाई सार्कीहरू, होइन? यिनीहरू नबुझिकन बकेका हुन्। तर यो खालको इन्टेलेक्चुअल वर्ग भनेको नेपालमा नबुझेर बकेको होइन, यो बुझेर बुझ पचाएको हो क्या, होइन? त्यसकारण पहिलो भण्डाफोर यसको गर्नुपर्ने छ। त्यो तलको त्यो तपाईँको जुन के भन्दा नेपाल एकीकरणका विरुद्ध, नेपालको तपाईँको जुन सभ्यताको जगका विरुद्ध यो उफ्रने छन् नि, यो कामी दमाई सार्की राई लिम्बू शेर्पा यी चाहिँ अलिअलि तपाईँको चाहिँ पश्चिमाहरूले भारी बोकाइदिएका, यो एमएनओ, यो चाहिँ तपाईँको चाहिँ दलाई लामा होइन, यो खालको योसँग होइन, यो इन्टेलेक्चुअल वर्ग खतरनाक हो क्या, होइन? यत्रो पृथ्वीनारायण शाहको दिव्य उपदेश छ असली हिन्दुस्तान भन्ने, सेनाको तपाईँको चाहिँ के भन्दा लोगो त्रिशूल र डमरी छ, एकीकरणको जग। नेपाली सेना स्थापना भएको शिवरात्रिमा हो, शिवरात्रिलाई स्थापना दिवस मनाउँछ, होइन? आदिनाथ भगवान शिवको तपाईँको चाहिँ के भन्दा स्मरणमा भनिसकेपछि यति हुँदाहुँदै पनि यिनले के भन्दा हिन्दू र सनातनी फरकको भारतसँग जोडेर व्याख्या गर्ने, होइन? जस्तो मदन रेग्मी जस्ता तपाईँको चाहिँ चाइनिज ब्यानरका मान्छेहरू, युवराज सङ्ग्रौली यो हिन्दू र सनातनी फरक भनेर यहाँ व्याख्या गर्ने वामपन्थी मनोरोगीहरू, यो वामपन्थीहरू मात्रै छैनन् यसमा, जस्तो कनकमणि दीक्षित, सौरभ देवप्रकाश त्रिपाठीजीहरू पनि हुनुहुन्छ यसमा, होइन? यो खालको जस्तो यसमा नारायण प्रसाद पोखरेलको छोरो अहिले दिनबन्धु पोखरेललाई पनि ल्याएका छन्, यी पुराणीहरूलाई पनि, यो एउटा पुराणी गिरोह पनि यसमा चाहिँ फसेको छ, होइन? त्यसले यो सभ्यताको कुरो त तपाईँको जुन प्रपन्नाचार्यदेखि लिएर योगी नारायणनाथहरूले ऐतिहासिक जगबाट खोजिसक्नु भएको छ। नेपाल हिन्दुत्व कति पुरानो हो, यसको जग के हो, होइन? अब हिन्द महासागरको पनि नाम चेन्ज गर्ने, होइन? त्यो पनि भारतीय हिन्दूसँग जोडिन्छ। त्यसो भए त हिन्द महासागरको नाम चेन्ज गरे भयो, हिन्दकुश पर्वतको नाम चेन्ज गरे भयो, होइन? यस्तो पनि कहीँ हुन्छ दुनियाँमा? यो तत्त्व छ नेपालमा, होइन? यो तत्त्वलाई सबैभन्दा पहिला नङ्ग्याउनु, किनभने यो तत्त्व भनेको के भन्दा इन्टेलेक्चुअल ब्यानरमा छ कि यिनीहरूको नामै लिनुपर्ने भयो। किन नाम लिनुपर्ने भयो भन्दा यो धेरै भ्रम चाहिँ यिनीहरूले दिनु। अब मिडिया त यहाँको 99.9% जासुस हो, यस्तै पात्रहरू ल्याउने हो र समाजमा भ्रमित गराइदिने हो, किनभने जासुसै फिट गरिएको हुन्छ कि, होइन? ठ्याक्कै जासुस फिट गरिएको हुन्छ। मैले तपाईँको यो एकदम मसिनो गरी हेरिरहेको छु, होइन? त्यसले जस्तो सभ्यताको ध्रुवीकरणको कुरा आउँदाखेरि हाम्रो के हो त, होइन? हाम्रो चीन र भारतको भन्दा अलग हो होला, हामी भूगोलको टेरिटोरीमा तपाईँको हाम्रो आफ्नो क्षेत्रफल आफ्नो ठाउँमा होला, तर सभ्यताको कोणबाट त तपाईँको के भन्दा चिनिया सभ्यताको केन्द्र पनि नेपाल हो, इन्डियनहरूको पनि केन्द्र त नेपाल हो, होइन? इन्डिया केन्द्र होइन क्या नेपालको, चाइना केन्द्र होइन क्या नेपालको सभ्यताको कोणबाट, होइन? त्यसले यो पार्टबाट हो नि त। जस्तो आज तपाईँको जुन के भन्दा मल्टिपोलर वर्ल्डमा अब युरेसियाको सभ्यताको बहस उठेको छ, होइन? युरेसियाको सभ्यताको बहस उठ्दाखेरि त्यो ताओ र कन्फ्युसियससँग जोडिन जान्छ। त्यो त्यत्रो पार्टबाट उनीहरू आइरहेका छन्, होइन? अब यहाँका इन्टेलेक्चुअल हाम्रो, मैले भनेको अब त्यहाँका इन्टेलेक्चुअलहरू यो लेभलबाट आएका छन्, यहाँको इन्टेलेक्चुअल भन्ने कस्तो छ, होइन? यिनीहरूले खान्छन् के? मैले भन्न खोजेको यो हो क्या। त्यसकारण यहाँ पहिला यो किसिमको, यो अझ खतरनाक यहाँ चिनिया ब्यानरको इन्टेलेक्चुअल छ कि मैले भने नि, इन्डियनहरू खुल्ला भएको हुनाले चाहिँ के भन्दाखेरि अब यो सबै कुरा एक्सपोज छ। चिनिया ब्यानरको इन्टेलेक्चुअल भन्ने कुरो यहाँ यति खतरनाक छ, यो सबै अमेरिकन छ। यसले एउटा भ्रम यहाँ सिर्जना गरिरहेको छ, होइन? यसलाई चिरेर, यसलाई तोडेर तपाईँको के भन्दा र अब यहाँको के भन्दा मिडिया भनेको त्यही किसिमले चाहिँ तपाईँको चाहिँ के भन्दा फिट गरिएको छ र यो भ्रमित पारिएको छ। त्यसले नेपालको सभ्यताको कुरा भारत र चीनसँग होइन, नेपाल आफै सेन्टर हो क्या सभ्यताको, होइन? यो तपाईँको के भन्दा नाथान्त भूमि हो।
होइन। हिन्दू, बौद्ध, किराँत, खस, जैन यो सबैको सेन्टर हो कि यो। त्यसकारण सम्पूर्ण शक्ति यसैमा लगाएका छन् यहाँ, होइन। किनभने यति लामो रिसर्च छ प्रपन्नाचार्यको, त्यति धेरै लामो पढ्ने, त्यो वेदमा के छ भन्ने नै पढ्दाखेरि तपाईँले चाहिँ त्यो हिस्ट्रीको चाहिँ त्यत्रो उहाँले रेफरेन्स सहित लेख्नु भएको छ, होइन। उहाँले रेफरेन्स सहित दिनुभएको छ, आधार सहित दिनुभएको छ। त्यो कुनै पुराणका कथा लेखे जस्तो त होइन नि त त्यो, होइन। यिनीहरूले नपढेका त होइनन् नि, होइन। यो नेपालको हिन्दुत्वलाई भारतको हिन्दुत्वसँग जोडेर यिनीहरूले योगी नारायणनाथको नहेरेका त होइनन्। यिनीहरू के हुन् भन्दा नियोजित रूपमा लागेका हुन् कि। जस्तो सौरभ, मदन रेग्मी, युवराज सङ्ग्रौलाहरूले नपढेको भन्ने होइन कि, पढेका छन्, तर यिनीहरूको नियत खराब हो। कनकमणि दीक्षितहरूले नपढेको भन्ने होइन, पढेका छन् यिनीहरूले। यिनीहरूले योगी नारायणनाथ नबुझेका हुन् र बुझेका छन्, तर यिनीहरूको नियत खराब छ क्या। यसको नसो नेपालमा कहाँ छ भन्दा राणाहरूसँग छ। यो बुझ्नुहोस् है, यो कोही पनि राणा सेन्टरभन्दा बाहिर छैन। अब तपाईँको यहाँ त कस्तो छ भन्दा बसेको छ ऋषिकेश शाहको मानवाधिकार सङ्गठनमा, स्वास्नीले जागिर गर्छ अमेरिकी दूतावासमा, अनि चाइनिज इन्टेलेक्चुअल बनेर आउँछ। एउटाको अन्तर्वार्ता त मैले यसो हेरेको, हाम्रो चेतनाथ आचार्यजीले लिनुभएको, उसको स्वास्नी नै अमेरिकी दूतावासमा छ। अब उहाँ त आधिकारिक हो नि त सिआरआईको। अब छोरी अमेरिकन एम्बेसीले पढाइदिएको छ, कुरा गर्छ एकदम तपाईँको जुन प्रगतिवादका कुरा गर्छ, परिवर्तनका कुरा गर्छ, होइन। अनि यलम्बरको शालिग सिंहदरबार अगाडि राख्नुपर्छ भन्छ। त्यो भनेको त एकीकरणमाथि प्रहार गरेको होइन। नेपालमा लिच्छवीकाल यताको लिखित इतिहास छैन। किराँतकालको इतिहास भनेको महाभारत कालको जस्तै हो, होइन। महाभारत काल रामायण कालको इतिहास जस्तै हो क्या किराँतकालको इतिहास, लिखित इतिहास होइन। तर पनि हामीले त्यसलाई इतिहास मान्ने गर्छौँ, होइन। त्यो यलम्बरको इतिहास त कहाँ हो भन्दा एकीकरणभित्र हो क्या, नेपाल पुनः एकीकरणभित्र हो, होइन। अब एक थरी त्यसरी आएका छन् यहाँ, होइन। हामीले त बुझ्छौँ नि, अरूलाई पो बेकुफ बनाउन सक्नु होला, हामीले तपाईँको चाहिँ छक्क्याउन सक्नुहुन्न क्या तपाईँहरूले। यो कुरा राम्रो गरी हेक्का राख्नु होला, होइन। त्यसकारण अब विविध आएका छन्। अर्को थरी के भन्दा यो मस्टो फरक हो, हिन्दू फरक हो, या फरक हो, वा फरक हो, होइन। सबै मिसन अन्तर्गत आएको यो, होइन। यसको सार के हो भन्दा एकीकरणको जगको सभ्यतालाई प्रहार गर्ने, नेपाल जो सभ्यताको सेन्टर हो नि त्यो सेन्टरलाई समाप्त गर्ने यो मिसनमा। अझ यो खतरनाक नेपालमा के छ भन्दा चाइनिज ब्यानरमा देखिने यस खालको इन्टेलेक्चुअल र यो वामपन्थी फोबिया बोकेकोहरू यो सबैभन्दा खतरनाक छ, होइन। यसलाई चिरेर जानै पर्छ। मैले यो नामै किन लिएँ भन्दा यो खालका व्यक्तिहरू बोलिदिने लेखिदिने गरेपछि त भ्रम हुने भयो नि त, होइन। त्यसकारण हामीले पृथ्वी पथको जगमा, नेपाल एकीकरणको जगमा, होइन, यो जगमा भन्नुको अर्थ यहाँनिर हो। योभन्दा प्रमाण के हो भनेका नेपाली सेनाका नाथान्त नाममा तपाईँको चाहिँ के भन्दा गणहरू छन्, सेनाको त्रिशूल डमरू छ, जय जयकाली जय जय, योभन्दा के हो प्रमाण? अनि इन्डियासँग जोड्ने होइन यहाँको सभ्यता र संस्कृतिलाई, अनि ब्यानर चिनिया, यो सबभन्दा खतरनाक छ, होइन। त्यसले यो जो युरेसिया मोडल छ यो रसियनहरूले अगाडि ल्याएको, यो के भन्दा उनीहरूले यो सभ्यतालाई चिनियाहरूसँग पनि जोड्न खोजेको, किनभने स्लाभ सभ्यता मार्फत आउँदाखेरि त त्यो त स्वाभाविक रूपमा ताओ कन्फ्युसियससँग जोडिन्छ, जस्तो ताओ र कन्फ्युसियस नेपालको मत्स्येन्द्रनाथ परम्परासँग जोडिन्छ, तन्त्र परम्परासँग जोडिन्छ, हेर्नुहोस्, होइन। त्यसमा हाम्रो तपाईँको त्यसले यो नेपालको सभ्यता भनेको इन्डियनसँग होइन कि, इन्डियामा ब्रिटिसहरूले शासन गर्दा, मुसलमानहरूले शासन गर्दा यहाँको सभ्यता सुरक्षित छ। 1000 वर्ष इन्डियामा मुसलमान र अनि कसरी यो इन्डियासँग जोडिन्छ यहाँको हिन्दुत्व? पृथ्वीनारायण शाहको दिव्य देशमा असली हिन्दुस्तान भन्ने छ, होइन। त्यसले हामीले हाम्रो कोणबाट लैजानुपर्छ। जस्तो रसियन इन्टेलेक्चुअलहरूले आफ्नो कोणबाट लगे, चिनिया इन्टेलेक्चुअलहरूले आफ्नो कोणबाट लगे, भारतीयहरूले आफ्नो कोणबाट लगेका छन्, होइन। उनीहरूले आफ्नो कोणबाट लैजानु स्वाभाविक हो, होइन। हामीले यो तिमीहरूको भन्दा फरक यो हो है भने जस्तो इस्लाम सभ्यतालाई इरानले आफ्नो कोणबाट लग्यो नि त सिया सभ्यतालाई, साउदी अरब, कतार, दुबईको भन्दा त फरक हो त्यो। अनि मुस्लिम मुस्लिम भनेर त्यो यो फरक हो भन्ने त्यसलाई उनीहरूले आफ्नो सिया सभ्यताको तपाईँको जुन यो हो है हाम्रो जग भनेर लगे, होइन। त्यो सुन्नी र सिया एउटै त होइन। त्यसले भारतको हिन्दुत्व र नेपालको एउटै होइन। यो जो व्याख्या गर्ने प्रयत्न यहाँ यो चिनिया आवरणका सिआइएका एजेन्टहरूले गरेका छन्। यो अत्यन्तै खतरनाक छ। यसको हामीले पहिलो पर्दाफास गरेर हामीले सभ्यताको यो केन्द्र, यो नाथान्त परम्पराको जगमा यसभित्र घुसपेट भएको आरएसएस तत्त्वलाई हामीले भण्डाफोर गर्दै लैजानुपर्छ। त्यसकारण हामीले यसलाई हेर्दा यसरी हेर्नुपर्छ, सम्भवतः मल्टिपोलर वर्ल्डभित्र सभ्यताको ध्रुवीकरणभित्र सोभियत सङ्घका गणराज्यहरूलाई पनि यो के भन्दा रुसले ल्याउन खोजेको यहाँनिर देखिन्छ। त्यसैले युनाइटेड रसियाको पार्ट कहाँनिर जोडियो भन्दा सभ्यताको ध्रुवीकरण र मल्टिपोलर वर्ल्डभित्र जोडिएको छ, होइन? अब त्यो सभ्यताको ध्रुवीकरणमा नेपाल कहाँ छ त? हामीले हाम्रो कुरा लैजानु पऱ्यो नि त, नेपाल यहाँ छ भन्ने कुराको निमित्त त, होइन? इन्डियन कोणबाट व्याख्या गरिदिएपछि कहाँ रहन्छ नेपाल, होइन? यहाँको सभ्यतालाई इन्डियन कोणबाट व्याख्या गरिदिने चाइनिज एजेन्टहरू र आरएसएसले त स्वाभाविक गर्ने भयो, आरएसएसले उनीहरूको आफ्नो हो, तर यहाँ त चाइनिज ब्यानरको एजेन्टले यो गरिरहेको छ। यो सबभन्दा खतरनाक छ, होइन? र हिन्दुत्वको नाममा आरएसएससँग घुलमेल गरेर जो लैजान खोजिरहेको अर्को तत्त्व, त्यो पनि खतरनाक छ। यो दुइटैलाई चिरेर हामी अगाडि जानुपर्छ। धन्यवाद।